जय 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 जामजित दोषगृभीत गुणं त्वमसि यदात्मना समवरोध समस्त भगः। अगजगदोकसामखिल शक्त्यावबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 29 गते आइतबार, तदनुसार सन् 2019 सेप्टेम्बर 15 तारिक, आश्विन कृष्ण प्रतिपदा तिथि बिहान 10:44 सम्म, त्यसपछि द्वितीया तिथि, उत्तरा भाद्रपदा नक्षत्र गण्डयोग तैतिलकरण आनन्द आदि योगमा स्थिर योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज 16 श्राद्ध अर्थात् पितृपक्षको दोस्रो दिन द्वितीया तिथि श्राद्ध।
भगवत स्मृति भइरहन्छ। भगवत सम्बन्धले जो प्राप्त भएको छ त्यो आफूसँग रह्यो भने भगवत स्मृति हुन्छ। त्यही भएर मलाई स्वीकार छ। वृत्रासुर भन्छन्, यो आजको वज्रमा भगवानको प्रेरणा लुकेको छ, अरू दिनको वज्र जस्तो होइन। मलाई वज्र कहिले तिमीले प्रहार गर्छौ भनेर कुरेर बसिरहेको छु। त्यही भएर हे सुरेश, कस्मान नहिनोसी वज्रम, किन वज्र प्रहार गर्दै छैनौ? गर छिटो छिटोभन्दा छिटो वज्र प्रहार गर। मलाई त भगवानले कृपा गर्नुभएको हो, मेरो यस्तो भाव छ। त्रैवर्गिकायास विघातमस्मत् पतिर्विधत्ते पुरुषस्य शक्र ततो नुमेयो भगवत् प्रसादो यो दुर्लभो किञ्चन गोचरोन्यैः। हे देवराज, तिमीलाई लागिरहेको होला कि मैले भगवानसँग खुसामत गरेँ, वृत्रासुरलाई संहार गराउन तयार गरेँ, मेरो वज्रभित्र हजुर छिरेर वृत्रासुरलाई संहार गरिदिनु पर्यो हजुर भन्ने कुरामा मैले भगवानलाई मनाएँ। अब मेरो राज्य फेरि फिर्ता हुने भयो, वृत्रासुर मर्ने भयो, उसको चाहिँ पत्ता साफ हुने भयो, ऊ खत्तम हुने भयो, मेरो चाहिँ जय जयकार हुने भयो, मैले राज्य पाएँ भन्ने जस्तो तिमीलाई लागेको होला। भगवानले म प्रति, देवराज इन्द्रप्रति कृपा गर्नुभएको छ अनि वृत्रासुरप्रति उहाँको कृपाको भाव छैन, उपेक्षा छ भन्ने लागेको होला तिमीलाई। त्यस्तो तिमीलाई लागेको हुन सक्छ। तर मैले गोप्य कुरा बताउँछु, भगवानले आज पनि विशेष कृपा म प्रति नै गर्नुभएको छ। हेर, मेरा भगवान भन्छ वृत्रासुर, अस्मत्पति हाम्रा मालिक, हाम्रा भगवान, मेरा भगवान, मेरा भगवानको एउटा यस्तो स्वभाव छ कि नदेखिकन, थाहा नभइकन कृपा गर्ने, करुणा गर्ने, अव्यक्त रूपले कृपा गर्ने। उहाँलाई लाग्यो यो तीन लोकको राज्य व्यवस्थामा वृत्रासुर फस्यो भने व्यवस्था गर्दा गर्दै ज्ञान कहाँ जान्छ, भक्ति कहाँ जान्छ, वैराग्य कहाँ जान्छ, ध्यान कहाँ जान्छ, तपस्या कहाँ जान्छ, कहाँ जान्छ भनी साध्यै छैन। व्यवस्था गर्दा गर्दै समय खान्छ। अब यसको भक्ति बिग्रिन बेर छैन। चाँडैभन्दा चाँडै मैले यसको जुन राज्यको टन्टो हो, तीन लोकको राज्य गर्नुपर्ने जो चिन्ता हो, त्यसलाई खतम गरिदिन्छु अनि मेरो भक्ति यसले शुद्ध भावले गर्न सक्छ भन्ने बुझेर मसँग राज्य उहाँले लिन खोज्नु भएको छ। त्यो म प्रति सबभन्दा ठुलो करुणा गर्नुभएको। किन भन्दा दिनभन्दा खोज्नमा झन् धेरै करुणा छ, दिनभन्दा खोज्नमा झन् धेरै करुणा छ। दिन त जसले पनि दिन्छ। कुनै एउटा सामान्य मान्छेले आफ्नो घरमा भोजन भण्डाराको आयोजना गरेको छ भने घर वरिपरिका गाउँले छिमेकीहरू सबैलाई बोलाउँछ अनि आफै बाल्टीमा डाडु पनि उठाएर बाँड्न तयार भएर बसेको हुन्छ। हजुर अलिकति थपिदिनुहोस्, अलिकति लिइदिनुहोस्, एउटा हजुर पुडी, एउटा हजुर एउटा मिठाई जेली हजुर अलिकति थपिदिनु, अलिकति खाइदिनुहोस्। यस्तो भन्न त छरछिमेकीले पनि जानेका हुन्छन्।
धेरै खाइदियोस्, धेरै मेरो प्रयोग गरिदियोस् भन्ने कुरा त जसलाई पनि इच्छा हुन्छ, छरछिमेकीलाई समेत। तर आफ्नो छोरोले अथवा आफ्ना पतिले धेरै खाए भने, आवश्यकताभन्दा धेरै हौसिएर भोजन गरे भने तिनको बेलुका पेट दुख्छ, अनि औषधि तातो औषधि मुलो खुवाउन थाल्नुपर्छ, तिनलाई निद्रा लाग्दैन, के के थरी हुन्छ, अजीर्ण हुन्छ, अपच हुन्छ, 2-3 दिनसम्म बिरामी हुन्छ नि। मैले यिनलाई धेरै खान दिन हुन्न भनेर खान लागिरहेको भागबाट थाल स्वाट्ट हटाइदिएर खबरदार अब खाने होइन, धेरै भइसक्यो भन्न सक्ने अधिकार कि पत्नीलाई हुन्छ कि मातालाई हुन्छ। त्यो चाहिँ खोस्न सक्ने अधिकार प्रेमपूर्वक जसले उसलाई हृदय जितेको छैन उसलाई मात्रै खोस्ने अधिकार छ। दिन त बाँडी चुडी खाऊ भन्न दिन जसले पनि सक्छ, तर खोस्नु सामान्य कुरा होइन। आज भगवानले वृत्रासुर भन्दैछ, मेरो भगवानले आज आफ्नो त्यही वात्सल्य र स्नेह प्रदर्शित गरिरहनु भएको छ। राज्य दिन त जसले पनि सक्ला, तर यसको अहित हुने भयो, यसको अन्तःकरणमा अजीर्ण हुन्छ, पच्दैन, त्यो व्यवस्थामा फस्दा फस्दै यसको भक्ति ज्ञान वैराग्य जम्मै भाग्छ। त्यही भएर मैले यसको अजीर्ण हुने साधन यो राज्य लिइदिन्छु, दिन्न यसलाई भनेर भगवानले त्यो खोस्दै हुनुहुन्छ, थाली खोसे जस्तो। अनि त्यो अजीर्णको पोको, रोगको पोको, शोक र मोहको पोको, त्यो भयभरको सम्पूर्ण राज्य चाहिँ तिम्रो टाउकोमा लगेर बाँधिँदै हुनुहुन्छ। अब भगवानले दया म प्रति गर्नुभएको हो कि तिमीप्रति गर्नुभएको आफै बुझ। दया त म प्रति गर्नुभएको बुझेको खण्डमा तिमीलाई लागेको होला सम्पत्ति पाएँ, अब मेरो चाहिँ असाध्यै भगवान हितैषी हुनुहुँदो रहेछ। त्यो हितैषी भएको होइन, मेरो चाहिँ उहाँले हित गर्न खोज्नु भएको हो। हे भगवान, मलाई हजुरको चरणको सेवामा राख्नुहोस्। मानव त्यो युद्ध मैदानमा नै साक्षात् भगवानको दर्शन पायो वृत्रासुरले। अनि अब इन्द्रसँग कुरा गर्दैनन् वृत्रासुर, सिधै भगवानसँग बोल्छन्। अहम हरि तव पादैक मूल दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतिर्गुणास्ते गृणीत वा कर्म करोतु कायः। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समुञ्जसत्वा विरहय्यकांक्षे। वृत्रासुरले भने, हे भगवान, मलाई त हजुरको चरणको दासको पनि दासको पनि दास बनाएर राख्नुहोस्। साक्षात् हजुरको सेवक, हजुरको अनुगामी, हजुरको अनुयायी बन्ने अधिकार मसँग छैन होला, तर हजुरका भक्तहरूको अनुगामी बन्ने मलाई कृपा र सौभाग्य प्रदान गर्नुहोस्। मेरो मनले सधैँ मेरा प्राणपति, अशुपति भन्ने सम्बोधन गर्छ वृत्रासुर, मेरा प्राणपति, प्राणभन्दा पनि प्यारा भगवानलाई सम्झिरहोस्। मेरो बोली सधैँ भगवानकै विषयमा, परमात्माकै विषयमा प्रयोग होस् र मेरो श्रम, मेरो शक्ति, मेरो ऊर्जा, मेरो व्यवहार सम्पूर्ण भगवत सम्बन्धी कर्म गर्नुमा प्रयोग होस्। मेरो सम्पूर्ण जीवन नै म हजुरलाई अर्पण गर्छु। भगवानले मानव सोध्नुभयो, ए वृत्रासुर, एउटा कुरा भनौँ, एउटा कुरो सोध्छु म तँलाई। हेर भाइ, अझै मान्छेहरू सामान्य खालका छैनन्, धेरै बाठा भइसके मान्छेहरू, धेरै बाठा भइसके। कुनै ठाउँबाट 10 रुपियाँ प्रतिफल हुन्छ भने त्यहाँ 5 रुपियाँ लगानी गर्छन्, अर्को प्रतिफल त्यसबाट आउने भएन भने लगानी कोही गर्नेवाला छैन। कलियुगमा मान्छे धेरै बाठा भइसके, बैङ्कहरू खुलेका छन्, वित्तीय व्यवस्थापनका सिद्धान्त पढाइ हुन्छन्, पैसाबाट कसरी धेरै पैसा कमाउने कुरो हुन्छ, श्रम खर्च भयो भने पैसा कसरी कमाइन्छ, कुनै पनि कुराबाट कमाउने कुरामा ध्यान हुन्छ मान्छेको। भगवानको पूजा गर्दा पनि के आशाले पूजा गर्छन् भन्दा 10 रुपियाँको भेटी चढाएर अनि 1000 रुपियाँ लाख रुपियाँ नाफा होस्, भगवानलाई खुसी गराउन सकियो भने, थालभरि आरती सजायो, अब त्यसमा अलिकति बत्ती अलिकति तेल हो, धेरै खर्च भएको छैन, 100-150 रुपियाँमा त्यो जति राम्रो आरती बाले पनि आइहाल्छ। 100-150को आरती बाल्यो अनि गायो सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका, जय जगदीश जय जगदीशले गर्ने बेला भइसक्यो जस्तो छ, कति बज्यो पनि।
जय जगदीश हरे। सुख सम्पत्ति घर आओ, कष्ट मिटे तनका। अब 100 रुपियाँ 150 रुपियाँको खर्च भएको आरतीले घरभरि सुख सम्पत्ति ल्याइदिन्छ र अनि कष्ट मिटे तनका शरीरको रोग व्याधि जम्मै हटाइदिन्छ भने त्यो त सजिलो भइहाल्यो नि। हस्पिटलमा गयो भने 10,000 20,000 भन्दा कममा डाक्टरले देखाउनु पनि पाइँदैन। एकचोटि डाक्टरको अनुहार हेरिदियो भने बस 10-15 हजार गइसक्छ, थाहा नै हुन्न कहाँ के कसरी जान्छ भनेर। 2 दिन अगाडि जाँचेको रगत पनि उसलाई हुँदैन, 2 दिन अगाडि जाँचेको चाहिँ मलमूत्रको परीक्षण पनि उसलाई हुँदैन। आजको भर्खरको अहिलेकै चाहिन्छ। ल गर्ने भए गर, नत्र जाऊ। हस् हजुर, मान्नै पर्यो। उसको अनुहार देखेपछि बस त्यो गयो। भगवान्सँग त 100 रुपियाँ 150 रुपियाँ खर्च गर्यो अनि जम्मै रोग व्याध जान्छ भने के आपत्ति छ? तैँले पनि त्यस्तै केही माग्न खोज्ने हो कि फेरि? 100 रुपियाँ दिँदा त मान्छेले कति ठुलो भाकल गर्छन्। अब यहाँ उखुको रसको महायज्ञ चलिरहेको छ। उखुको रस हर्र चढायो भने सर्र सम्पत्ति बर्सिन्छ अरे भनेर प्रचार गर्छन्, त्यहाँ गरिरहेका छन्। मान्छेको लाइन छ त्यहाँ, किन भन्दा उखुको रस चढाएपछि सम्पत्ति खुब बर्सिन्छ अरे, हर हर हुन्छ अरे भन्ने सुनेका छन्। लाइन खुब लागेको छ। के भएर त्यो एक लोटा 500मै कतिमा पाइन्छ? रुद्राभिषेकै गराउने भए पनि 11,000 कतिमा रुद्राभिषेक हुँदो रहेछ। 11,000 खर्च गरेर 11 लाख आयो भने त फाइदा भयो, मान्छेको लाइन छ। राम्रै हो, नराम्रो होइन। तर यहाँ अहिलेको प्रसङ्ग चाहिँ के हो भने मानव भगवान्ले सोध्नुभयो, ए वृत्रासुर, तैँले पनि त्यस्तै गर्न लागेको हो कि के हो?
भरि छ भरि छ। उम्, उम्,
अब 200-400 2-4 हजारको लगानीमा त त्यत्रो प्रतिफल खोज्छन् भने तैँले त मेरो जीवनै दिन्छु भन्छस्, धेरै ठुलो कुरा माग्लास्, के माग्छस् ल भन्, पहिला त्यो माग्ने कुरा निश्चय गर, अनि तेरो जीवन म लिउँला नलिउँला त्यसपछि कुरा गरौँला।
अँ, सबै छ छ। उम्, ए ल ल ल।
तँलाई के स्वर्गको राज्य चाहिएको हो, त्यो दिउँ?
अनि कहाँ भेट्ने तपाईँलाई अहिले?
वृत्रासुर भन्छ, होइन हजुर, मलाई स्वर्गको राज्य चाहिएको होइन।
ए, तपाईँलाई भेट्न पर्ने छ क्या अहिले?
तँलाई के ब्रह्माजीको पद चाहिएको पो हो कि? स्वर्गको राज्यले पुगेन, ब्रह्माजीको पद दिउँ तँलाई?
अँ।
होइन हजुर, मलाई त्यो पनि चाहिएन। तँलाई के पृथ्वीमै राजा बनेर बस्न मन लागेको हो? सार्वभौम राज्य दिउँ
उम्,
अथवा रसातलको स्वामी बनाइदिउँ, बलिलाई निकालेर तँलाई राखिदिउँ, रसातलको स्वामी बनाइदिउँ कि?
अन्त फोन गरेर भन्नु न त। ल ल ल।
अथवा योगका विभिन्न सिद्धिहरू, धेरै दिन नखाइकन बस्न सक्ने, सास नफेरी बस्ने, आकाशमा उड्ने, पानीमा नडुब्ने, अनि हर्र हिँड्ने, सर्र गुड्ने, यस्ता यस्ता खालका विभिन्न खालका सिद्धि दिउँ कि तँलाई? योगका सिद्धि केही चाहिएको होइन हजुर, तपाईँलाई छाडेर मलाई त केही पनि अर्को थोक चाहिएको छैन। तपाईँलाई देख्ने, तपाईँसँग मिल्ने मात्रै इच्छा छ। हो, त्यस्तो खोजेको छस् तैँले, ल कसरी भन् त? त्यसको उत्तरमा अघि तपाईँहरूले बोलेको श्लोक त्यही हो, अजात पक्ष्या इव मातरम खगाः। वृत्रासुर भन्छन्, हजुर मैले हजुरलाई कसरी खोजिरहेको छु, दृष्टान्त दिएर बोल्न त के सकिएला, प्रयास गर्छु। जसरी प्वाख नउम्रेको बचेरा, प्वाख नउम्रेको बचेराले आफ्ना चारा खोज्न गएका आमा बाउलाई साँझमा फर्केर चारा मुखभरि लिएर आउने बेला भइसक्यो, आज हिजो अस्तिभन्दा अलि ढिलो भयो, आइपुग्न पर्ने बेलामा आमा बाउ आइपुगेनन्, कहिले आइपुग्लान् आमा बाउ, अनि चारा खान पाइएला भनेर त्यो गुँडबाट यसो चुच्चो टाउको निकालेर च्वाँ च्वाँ गर्दै च्वाँ च्वाँ गर्दै यता यता आए कि उता आए कि भनेर खोज्छन्। उनीहरूलाई त्यो बेलामा कहिले बाबुआमा आउलान् भन्ने भन्दा अर्को ध्यान हुँदैन। जसरी मेरो मनले पनि हजुरलाई त्यसै गरी खोजिरहेको छ हजुर। यो भन्दा भन्दै वृत्रासुरलाई आफैलाई मन परेन, यो दृष्टान्त फेरि ठिक जमेन, यो काम राम्रो लागेन, ठिक भएन। किन त्यो बच्चोले त प्वाख नउम्रिउन्जेल हो बाबुआमालाई च्वाँ च्वाँ गरेर खोज्ने, प्वाख उम्रेको भोलिपल्टै होर्र उठ्छ, न बाउ कता न आमा कता, केही मतलबै हुँदैन, चराचुरुङ्गीको मतलबै हुँदैन। भगवान्सँग पनि जीवात्माको त्यस्तै सम्बन्ध हो त, मतलबै नहुने पछि। यो भएन हजुर, यो दृष्टान्त मिलेन, म अर्कै भन्छु है, त्यसलाई रोका गर्नुहोस्, त्यो होइन भने त्यो रोका गर्नुहोस्, त्यो होइन, अर्कै भन्छु। ल भन्न त अर्को चाहिँ भन्। स्तन्यम यथा वत्सतराः क्षुधार्ताः, चराचुरुङ्गी भन्दा अलि बढी वात्सल्य, अलि पछिसम्म वात्सल्यको भाव गाई र बाछाहरूमा देखिन्छ। हजुर दुध पिउने बेला भयो, साँझको बेला चरेर आएकी आफ्नी आमा कल्चौँडोभरि दुध बनाएर आएकी छिन्। अब म सानो बच्चो केही नखाइकन दिनभरि कुरेर बसेको छु, अब मेरी आमा आउँछिन् भनेर एकदम वाँ बाँ गरेर मुख बाई बाई त्यो गाईको बाछोले जसरी गाईलाई हेर्छ, बाटो हेर्छ, अबेर भइसक्यो किन आइपुगेनन् भन्छ। त्यसै गरी म हजुरको प्रतीक्षा गर्दैछु हजुर। त्यो पनि त्यति चित्त बुझेन उसलाई। यो पनि अलि धेरै ठुलो भइसकेपछि त त्यहाँ पनि बिर्सिन्छ त्यो बाछोले, त्यो पनि जमेन हजुर, यो भएन। मान्छेकै दृष्टान्त दिन्छु। प्रियम प्रियेव व्युषितम विषण्णा, जसरी आफ्नो विदेश गएको पतिलाई, अब आजको जमानाको कुरो होइन, यो अलि पहिलेको कुरो। आज त अनुहार हेरी हेरी कहाँ बसेका छौ, के खाएका छौ, के गर्दैछौ, कति नुनमा कति थदी के के हाल्यौ, के अरे सब्जीमा कति नुन हाल्यौ, कति बेसार हाल्यौ, लम्बष्ट कुराकानी के के हो के के हो, जे पनि कुरा गरे भयो। अब इन्टरनेटमा फोन गरेपछि पैसा लाग्दैन, अनि एक घन्टासम्म त्यो राखी राखी भात पकायो, ल मैले यसरी टाढुले कन्यौले यसरी हल्लाएँ भने बिना मतलबका कुराकानी गरे, ल ल उसँग बोल भनेर ल्याएर अनुहार अगाडि तेर्साइदियो। अब उसँग बोल अरे, चिन्नु नजान्नुको उसँग बोल, कहाँबाट बोल, कहिलेकाहीँ हामीलाई पनि फसाइदिन्छ। कसैको घरमा यसो भोजन प्रसाद लिन गयो, अनि उसको छोरा नाति कोही न कोही विदेशमा नभएको त कमै हुन्छन् क्यारे, अनि त्यही बेला उताको फोन आउँछ, ल ल गुरुसँग बोल अरे। अब त्यो गुरुले चिनेको पनि छैन, को हो त्यो अनुहार देखेको छैन, के भन्ने, हाई भन्ने को हुई भन्ने हो कि के थाहा नै छैन। ल ल ल ल भन्यो। प्रियम प्रियेव व्युषितम विषण्ण, अनुहार हेर्न पनि नपाइने, कहाँ बसेका छन् थाहा पनि नहुने जस्तो ऊ बेलाको समय थियो नि, त्यो बेलामा विदेश गएका आफ्ना पतिलाई घरमा बसेकी पत्नीले ओहो आइदिए हुन्थ्यो, अब त चाँडै, अब त चाँडै आइदिए हुन्थ्यो, अब त चाँडै आइदिए हुन्थ्यो भनेर जसरी एक भावले सम्झिन्छन्, त्यसै गरी मेरो मनले पनि हजुरलाई एकदमै आज भोलि नै अहिले यतिखेरै दर्शन गर्न पाए हुन्थ्यो भगवानको भन्ने भावले सम्झिरहेको छ हजुर।